नमस्ते, म विक्षिप्त प्रकाश सधैँजसो आज पनि उपस्थित भएको छु र यहाँहरूलाई आज एउटा कविता लिएर आएको छु, गद्य कविता। यो कविता मैले महेन्द्रनगरमा निर्मला बलात्कारपछि हत्या भएपछि महेन्द्रनगरमा आन्दोलन चलिरहेका बेला त्यो आन्दोलनकै क्रममा एकजना सन्नी खुना भाइको मृत्यु भएको थियो र प्रहरीको गोली लागेर सो भाइको मृत्यु भएको थियो र उक्त भाइको तर्फबाट सन्नी खुनाप्रति समर्पित भएर त्यही बेला लेखेको थिएँ र यो कविता म आज यहाँहरूमा फेरि पस्किन जाँदैछु। सुनेर साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रियाको आशामा रहनेछु। र कविता यस प्रकार छ। न्यायिक आन्दोलनका पहिला सहिद सन्नी खुनाप्रति समर्पित, आशिर्वाद देऊ न बाबा भन्ने यसको शीर्षक छ र कविता यस प्रकार छ। टाढा भएर के भो, टाढा भएर के भो, यो मन त त्यहीँ छ नि। टाढा भएर के भो, यो मन त त्यहीँ छ नि। ए बा जितको आशिर्वाद देऊ न तिमी, ए बा जितको आशिर्वाद देऊ न तिमी। त्यसै कहाँ भन्थे र घर स्वर्ग हो भनी, त्यसै कहाँ भन्थे र घर स्वर्ग हो भनी। जहाँ छ स्वर्गकै आनन्द, जहाँ छ स्वर्गकै आनन्द। आमा माया दिइराख्थिन् बाबा हौसला, आमा माया दिइराख्थिन् बाबा हौसला। बस मुस्कुराउने एउटै कारण, ए घर यो माया अन्त पनि भेटिन्छ र काहीँ, बस्नै पिरलो को मान्छ र। ए घर यो माया अन्त पनि भेटिन्छ र काहीँ, बस्नै पिरलो को मान्छ र। मनै त हो नि कुन्नी, ए बा जितको आशिर्वाद देऊ न तिमी, ए बा जितको आशिर्वाद देऊ न तिमी। ए बा अब म आवाज उठाउँछु, बहिनी तिमी घाउ निको पार न, बहिनी तिमी घाउ निको पार न। न्यायको लागि दौडिँदा छाती फुट्यो, आमा रत्ती दुखेन मलाई तिमी नरो है। न्यायको लागि दौडिँदा छाती फुट्यो, आमा रत्ती दुखेन मलाई तिमी नरो है। नाइ नभन ल मलाई पाप लाग्छ नि, आमा सम्झिराख है। जितको आशिर्वाद देऊ न तिमी, आमा सम्झिराख है। जितको आशिर्वाद देऊ न तिमी। कस्तो अचम्म मलाई जित पटक्कै चाहिएन, कस्तो अचम्म मलाई जित पटक्कै चाहिएन। न्याय भन्दै भौतारिँदा गर्ल्याम्म ढलेछु, न्याय भन्दै भौतारिँदा गर्ल्याम्म ढलेछु। टाढा छु त के भो, यो मन त त्यहीँ छ नि। टाढा छु त के भो, यो मन त त्यहीँ छ नि। फेरि आउँछु आमा एक दिन पक्कै, तिम्रो जितको झन्डा बोकेर। फेरि आउँछु आमा एक दिन पक्कै, तिम्रो जितको झन्डा बोकेर। तिमीले हार्न जान्दैनौ भनी जितको आशिर्वाद देऊ न तिमी, तिमीले हार्न जान्दैनौ भनी जितको आशिर्वाद देऊ न तिमी। अनि को जित्न सक्छ र मलाई, अनि को जित्न सक्छ र मलाई। त्यो जित तिम्रो हुनेछ आमा, त्यो जित तिम्रो हुनेछ बहिनी, त्यो जित तिम्रो हुनेछ। हो, त्यो जित तिम्रो आवाजको हुनेछ बाबा। साँच्ची तिमी आशिर्वाद देऊ न। को जित्न सक्छ र मलाई हेर्छु मैले पनि, को जित्न सक्छ र मलाई हेर्छु मैले पनि। ए बा जितको आशिर्वाद देऊ न तिमी। बा तिम्रो अश्रुलिप्त अनुहार त्यसै सफा हुनेछ, आमा तिम्रो खोक्रो रक्षा त्यसै बलियो सुरक्षा हुनेछ। बहिनी तिम्रो अस्मिता खोसिँदैन, अब म रगतले लुकाएर बचाउनेछु, म जित्नेछु एक दिन। तिम्रो आँसु त्यसै कहाँ सुक्छ र। तर बाबा म झस्किन्छु कहिलेकाहीँ, तर बाबा म झस्किन्छु कहिलेकाहीँ। म ढलेपछि न्याय माग्ने आवाज ढल्ने त होइन। टाउकोमा कफन बाँधेर हिँड्देऊ, सवाल मेरो बहिनीको अस्मिताको छ।
टाउकोमा कफन बाँधेर हिँड्देऊ, सवाल मेरो बहिनीको अस्मिताको छ। हो आमा, अब अपराध र मुक्तिको सिलसिला यहीँ खतम गर्नु छ। न्यायको यति ठुलो पर्खाल बनाउन मन छ, राइफलको गोलीले होइन, AK-47ले समेत ढलाउन नसकोस्। एबा जितको आशिर्वाद देऊ न तिमी। एबा म डराउँदा हिम्मत दिने तिमी। थाहा छ यति कमजोर हुँदै होइनौ, म ढल्दा आँसु पुछ्न नसक्ने। थाहा छ तिमी यति कमजोर हुँदै होइनौ, म ढल्दा आँसु पुछ्न नसक्ने, न्यास्रो हुँदा खुसी दिने आमा। तिम्रो छोरीको निम्ति न्याय माग्दै ढल्दा थाहा छ तिमी बेखुसी हुनै सक्दैनौ मसँग। थाहा छ तिमी बेखुसी हुनै सक्दैनौ मसँग। दुःख जरुर लाग्यो होला, बेखुस जरुर छौ होला यो सिस्टमसँग। दुःख जरुर लाग्यो होला, बेखुस जरुर छौ होला यो सिस्टमसँग। मेरो हर खुसी तिम्रो कृतज्ञता, मेरो हर खुसी तिम्रो कृतज्ञता। अझै पुगेन मलाई, अझै पुगेन मलाई। थाहा छ भगवान रित्तिँदैन कहिले, थाहा छ भगवान रित्तिँदैन कहिले। एबा जितको आशिर्वाद देऊ न मलाई। आमा जितको आशिर्वाद देऊ न मलाई। एबा जितको आशिर्वाद देऊ न तिमी। आमा जितको आशिर्वाद देऊ न तिमी। आमा जितको आशिर्वाद देऊ न तिमी। Thank you.